है तिमी पनि गर भाइ सिग्नेचर, अलि मजाले गर्ने फेरि। हो भाइ, तिमी पनि हेर, अर्कोचोटि आएर काम लाग्ला।
म
गर न, जत्ता गऱ्यो भन्दैन तिम्रो गालान गर्ने कि चाँदा गरिदेऊ त, चाँदा लेखिदेऊ न,
दादाले
चाँदा लेखिदेऊ क्या।
नयाँ बनाएको नयाँ चट्नी लगाइरहेको छ पछि।
ए विष्णु दाईको बाइक तैको बाइक हो, तैको।
हुन्न जति अब घरतिर गएपछि यो हिँड्नु पनि हुन्न, यस्तै हो। मेरै हो यो। नै मेरो हुन्न झगडा गर्ने।
भिजायो पुरै समस्या पनि यति लाग्छ कि अहिले चाहिँ म चाहिँ तुलसीले चोक भिजायो, आज पनि नहुने भिजायो यार। अस्ति शनिबार भिजाएको, आज पनि भिजायो, भिजायो।
किन्ने
हेलो गाइजहरू, हामी welcome to my new vlog होइन।
ओइ के अरे साइलो साइलो भए हुन्थ्यो क्या।
सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। टक्क हामी चाहिँ बाइक किन्न हाम्रो यो रुकुम
भिजेका भलगमा
हामी चाहिँ है के छ के अनि के भन्ने कि यार, हाम्रो चटपटे राजा यता है।
अलिकति केही भन त ल।
लाइक कमेन्ट गर्ने त्यहाँ भन्ने।
लाइक कमेन्ट सेयर गर्ने होइन, कपी लिङ्क गर्ने, लाइकका तल्ने र कमेन्ट हो, कमेन्टका तल्ने र सेयर दैवा दिनौ तेरी जुई रहरी पार्ने बौला आइने कहीँ त हेर्दैनौ हेर्दैनौ तेरी म चलाउने नि यहाँतिर अझ किन हेरिहाल त्यो तेरा खाप्छ कन
आर्मी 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 ओए आर्मी।
ल गाइजहरू त्यही हो, अब हामी चाहिँ आज रुमदेखि निस्किन्छौँ है।
यो अहिले काट्न हालिदिएँ म, यो अहिले काट
हाम्रो भाइलाई पनि सपोर्ट गर्नु पऱ्यो, आजभरि सेलाइरहन्छ है, सेलाइरह उता तात्तिरहन।
सेलाएर एकदम
यो मुजी मरेन, यो चुरोट हान्न हातै यहाँ भिड्दा भने ऊ त्यो खतरा किन लेखाएको क्या?
त्यही हो, अब हामी निस्किन्छौँ, बाइक पास गर्नु पर्छ।
त्यो खतरा किन लेखाएको?
1 बजिसक्यो, अब फेरि साँझ यता पनि बन्द हुनसक्छ।
त्यो खतरा चाहिँ हुन्न नि त, अलि डेन्जर ल्याउनु पर्छ त्यो। खले अरे
ल हाम्रो राजा हेरिदिनु पर्यो क्या यता होइन, पागल हो।
म पागल हो,
के हो भाइ,
म पागल हो,
के हो भाइ भन्दै।
म पागल हो।
फाइनल्ली गाइजहरू हामी चाहिँ बाइक किनेर पास गर्न जान लाग्यौँ। गाइजहरू हामी कहाँ जान लाग्यौँ हाम्रो?
ल गाइस, हामी चाहिँ बाइक किन्न जान लाग्छ। म यो बाइक किन्ने अब बाइक
ल आऊ है, म माथि अडिन्छु त्यही पसलमा। ल गाइजहरू हामी चाहिँ अहिले घोराइदेखि हिँड्न लाग्यो तुलसीपुरतिर, यतातिर माथिदेखि बाटो अलिकति बन्द छ क्या अहिले, त्यहाँनिर बाटो बनिरहेको छ, त्यही भएर अलिकति सानो भयो बाटो। अनि हामी चाहिँ यहाँदेखि हिँड्यौँ। हाम्रो घोराइको तुलसीपुर चोक। हाम्रो विष्णु चाहिँ अर्को गाडीमा गइसक्यो, म चाहिँ बाइक किन्नेवाला भाइलाई लगेर यतासम्म जान लाग्यो। लास्टै गर्मी छ घोराइमा यार, बस्न सकिँदैन यत्तिकै त, ओभरटेक गर्ने जस्तो बाटै छैन यार गाइजहरू। हेत्तेरिका खुवाइरहेको छ धुलो धुवा। ओभरटेक गऱ्यो, ओभरटेक गरौँ भनेको हेर न हेर न, हा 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 हा, के गरेर होला यसरी डुबाउँछ त यस्तो गऱ्यो भने त। कसरी आउँछ नि यार। ठाउँ भए त अघि गइहालिन्थ्यो, ठाउँै छैन बाटो जस्तो, ओभरटेक गर्ने अनि कहाँबाट होस् त। सरल खायो। यसो धुलो खुवाउनु लाग्यो त बनाहाल्छ यार, यस्तै धुलो खुवाउनु लाग्यो भने त बनाहाल्यो अरे भनेर कहिले बन्ने हो पुल यो
बलक भइरह हो
अलिअलि बाटो।
बजारतिर यस्तो बाटो भने
गाउँघरतिर त झन् राम्रो हुन होइन नि त। नारायणपुर बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ हाम्रो नारायणपुर एक मात्र बजार भन्ने क्या, चिन्नु जान्नु के कति पर्छ। त्यही हो। अब समथिङ लाग्छ होला फेरि अझै पनि यातायातमा काम हो, त्यही एकैछिन होला सायद। बाइक पास गरेर फेरि फर्किजाने हो। मेरो साथीहरू गाडीमा जान्छु भन्दै थिएँ, गयो कि गएनन् भन्ने कुरो हो। हामी चाहिँ बाइकवाला पनि आएको छैनन्, हामी चाहिँ किन्नेवालापट्टिबाट पऱ्यौँ। त्यही भएर अलिकति अगाडि आइगयौँ है। अब हेरौँ अगाडि गएर अड्यौँ के हुन्छ। यो खोलो लास्टै डेन्जर हो कि, यो पानी पर्नुपर्छ होइन, गाडी मोटर सब बगाइदिन्छ हुँदा भाइ।
हो
यस्तो डेन्जर हुन्छ यो।
आउँछ यहाँ ठुलो
ए मान्छेहरू कत्रो कत्रो उर्लिएर आउँछ पुरो गाडी मोटर हुँदै।
यस्तो होइन,
बर्खा लाग्ला पुरै गाडी त रोका रोको। अब पानी पऱ्यो त यहाँ नभए क्या,
पुरै भरिन्छ होला यहाँ नि।
हाल्यो भने त बगाइहाल्छ, मर्ने हो सिधै।
ठुलो गाडी पनि हिँड्दैन।
ए पानी पऱ्यो भने त एकछिन त अड्डिने, वरको वर परको पर। जब पानी बिताउँछ अनि खोला सानो हुन्छ, त्यही हो। माथि पऱ्यो भने नि आउने बग्ने ठाउँ यही हो। सोलो कुदाउँछ यार। गाइजहरू अहिले हामी चाहिँ यो बिजौरीमा छौँ। त्यही हो धुलो ख्वासमा साला थोत्रा बसले पुरै भाइजर लाए पनि यो गोब्रो बाने भएर भित्रै छिर्दैन रहेछ। पानी पनि पर्छ तर यस्तो गाडी मोटर हिँड्यो भने धुलो त आइन्छ क्या फेरि। ओभरटेक हानेर टक टक पालो पालो गाडीहरू आउँछ नि, त्यही भएर नि झ्याउँछ। अब किन ढिला। ग्वार खोलाको पुलमा आएँ। यो पुल चाहिँ बबालै छ क्या, जे भए नि लामो लामो राम्रो राम्रो छ क्या। नयाँ भएर होला सायद, ठुलो पनि ठुलो छ। यसो गुराउँदा अलिकति अगाडि बढ्दा पनि त्यस्तो अलिकति झ्याक्ने खालको छैन क्या। नयाँ भएर त होला यहाँ अम्कियो छ, फेरि बनाएछन्। यता चाहिँ भइरहेको छ प्रगति। ठाउँ ठाउँ बिग्रिएको ठाउँ त बनाइहाल्यो भने राम्रो। अहिले चाहिँ म तुलसीपुर पुगिसकेँ है, हाम्रो दिलीप रिकन्डिसनको ठ्याक्क अपोजिटमा। हामी यहाँदेखि चाहिँ यातायात जानको लागि तलतिर जानुपर्ने हुन्छ। तर के गर्ने हो, तिन दुईवटा बाटो हेर्ने हो के गर्ने होला। फोन गरौँ क्या नि
नम्बर छ र
विष्णुको कहाँ आयो भनेर।
विष्णुलाई
तिमीलाई तल छोडिदिन्छु, तिमीलाई तल छोडिदिन्छु अनि तिमीलाई ल्याउन आउँछु कि म।
कति छ अब?
छ तलै हो, झर म तिमीलाई लिन आउँछु है। जाऊ भित्र, म तिमीलाई लिएर आउँछु अनि गरौँला।
तिमी पछि अर्काले हान।
म त्यसलाई तल पुरै।
कता जाने यता?
ऊ चाबी कता गयो फेरि? त्यति त बाइकको चाबी लिएर आऊ त बिचमा। त्यही हो, कस्तो मान्छेले चाबी। म तल छोडेर दिन आऊँ क्या तिनीहरूसित।
तल खाने तिनीहरू
घामले खायो नि यार, पगा खायो यार।
कस्तो रहेछ त्यो बाइक सादा साथै हऱ्यो कि क्या अरे?
त्यो त त्यो आउँछु भने त हामी आइदियौँ क्या, आइदियो।
त्यो आएन अझै?
म हिँड्दै हिँड्दैन यार। आहा एउटा लिएन आहा, त्यति थियो त्यही आहा क्या।
त्यो फेरि जाने होला त।
जाँदा त कसले लग्ने हुन्छ त, जाँदा त हामी आफै जाने।
बाइकमा आएन?
बाइक त माग्नु पऱ्यो रे, नत्र भने के हामी एउटालाई लग तिम्रो अनि के किनिसकेपछि के गाडीमा हिँड्ने हुन्छ र।
त्यही त हेलमेट अहिले फुटाइदिउँला भन्ने हुन्छ नि।
भित्र गएर
बाइकै होइन त्यो।
त्यो तल त्यसो त त्यति राखौँ नि हामी पनि हिँड्छ त।
बुलेट।
गाइजहरू हामी चाहिँ यातायात पुगिसक्यौँ। अब एकछिनपछि भेटौँला है त गाइजहरू। यातायात कार्यालय भयो आज चिलमा चर्को घाम लास्टै घाम छ नि।
हजुर
ल खिचौँ मलाई
त्यस्तो राम्रो खिच्दैन फोटो त,
राम्रो
फोटो त्यस्तो खिच्दैन। तर अस्ति त्यहाँ तल झिकाउनु थियो कि पास गर्न आउने त्यता
कता
कहिले आएको थियो नि, अनि हामी मान्छे लिएर कुरा गरेको थियो नि त, तल आँपको मुनि बसेर तपाईँ हामी
खै
पछि हुन्छ नि। त्यो क्यामेरा आएको थियो एक दिन हेलमेटमा,
ए उसमा हेलमेटमा।
त्यही हो त यो।
हेलो, यता देखाउँदा मलाई म कस्तो देखिन्छु।
ल जाऊ।
हिसाबले आएको रुखको तल बसेर टक्क
ल हाम्रो बाइकका गोसा यहाँनिर छन्, हाम्रो राजा यता छन्।
त्यसो चाहिँ काम होला क्या यिनीहरूको नि, कहीँ जाने पनि। म यता छु राजा, म बाइक पास गर्ने ड्राइभर हो, गोसाइ हो, म पास गर्ने होला।
बाइक पास गर्ने र बाइक गोसा आज खुसी हो। चलाएर लगिदिउँ यहीँदेखि बाइक, बाइक यहीँदेखि चलाएर लगाऊँ क्या।
चलाएर लिन्छु भन्छ आच्छासँग। अब केही गऱ्यो भने चाहिँ म फस्ने त होला।
फेरि आज बाइक किने भोलि छाडिने होला नि फेरि। गाइजहरू त्यही हो, दाङमा लास्टै गर्मी छ,
एकदम एकदम। मैले चाहिँ
पसिना आइरहेको गाइस।
पसिना चुहिरहेछन्
बसमा आएको होइन गाइज, बसमा आएको यति दुःख भयो, यति भारी भयो मा होइन
टोक्ने
बरु म आउँथेँ बसमा त यार, मान्छे त आँखापट्टि
ठोक्ने चल्दै डर
आँखा दुख्ने अरे उडाइदियो नि।
होइन क्या, माटो पऱ्यो यार।
यहाँ पुरै माथिबाट। Single life is rocks,
अहिले चाहिँ हामी टक्क शीतलमा अड्डा छन्।
फ्याङ्गे रक्स गाइज।
अनि यस्तो चोट लाग्छ क्या नि, साइडै नछोडिदिने होइन, धुलो खाछ।
50 43। अनि म पनि गाडी बाइकको अरे धनसिंह कुसारी भन्ने क्या धन।
बाजेको नाम भन, बाजेको नाम
हे भगवान्,
धन होइन धन धनी
धनसिंह कुसारी।
कुसारी
यो यामा
अनि यो जस्तो छ अरे भन्दा गर्मीले खायो गाइसहरू, गर्मीले खायो। बाइक आइसक्यो, बाइक चाहिँ यो यता बाइक गइसक्यो। आहा, यस्तो गर्मी छ कि कुरै छोडौँ। पारियो घर, ऊ त्यो घरमा अलिकति पानी पर्छ र एकैछिन शीतल गरे जस्तो हुन्छ, नत्र भने त उही गर्मीको गर्मी छ पुरै। बाइक चाहिँ यो गाइसहरू टक्क लाएर
घुम्यो घुम्यो घुम्यो, स्याबास।
हाम्रो गोसा गोसा
गोसा होइन, आशीर्वाद आजदेखि। विष्णुका भाउजूलाई कहिले बोलाउनु?
ह्यान्डल ह्यान्डल उठाएर ह्यान्डल घुमाउ त।
ओहो, यो यता यहाँ खोल्नु त, यो खोल्नु त।
हजुर बाबु, म आउनु लाग्छु। उठाएर बाहिर।
खोल्दा मात्र खुल्दैन।
यहाँ पछि यस्तो
ए, म यहाँ तुलसीपुर आएको छु।
त्यो तल छ त नचल्ने।
फोहोरो गराएर गाडी कसरी हुन्छ यस्तो छ त। पुरै भट्टी छ, अलि राम्रोसँग पुछ्नुहोस्।
यो नम्बर देखिने चाहिँ त्यो बुझेन होला त्यो त।
त्यो
यता खाऊ अनि यो
8 3
थ्री स्टार छ त।
मिल्छ
मिल्छ के त।
किन नमिल्नु त्यो घट्यो
हेर्नुहोस् है, त्यो चेसिस भट्टी अब के गर्ने यो खै अब मर्दैन। पसिनाको पास नआउनु पनि सक्छ मैले।
बासन छ जति चलाउनु चलाउनु अर्को महिना गर्छ हामीले न।
घरै कबाडमा फालिदिन्छ होइन, कबाडमा नि।
अरे आउँछ भयो, भित्र जानु पर्दैन।
अँ
फर्मको प्रिन्ट सबै मसँगै थियो फेरि। म त खोज्छु कहीँ खान्न म।
भाइ तिमी पनि गर भाइ सिग्नेचर अलि मजाले गर्ने फेरि। हो भाइ तिमी पनि हेर, अर्कोचोटि आएर काम लाग्ला।
म जस्तो गरे नि हुन्छ यो त। दुइटाको बिचमा गरिदिउँ
गर न, जत्ता गऱ्यो भन्दैन तिम्रो गालान गर्ने कि चाँदा गरिदेऊ त, चाँदा लेख्दैन,
दादाहरूले
चाँदा लेखिदेऊ क्या।
यहाँनिर सिग्नेचर गरेर
नयाँ बनाएको एउटा नयाँ च्यातिन लागिरहेको छ पछि।
हुन्न जति अब घरतिर गएपछि यो हिँड्नु पनि हुन्न, यस्तै हो।
विष्णु दाईको बाइक तपाईँको बाइक हो? तपाईँको?
मेरै हो यो। नै मेरो हुन्न झगडा गर्ने।
गाइजहरू हाम्रो पास हुने काम चाहिँ भइसक्यो। हामी चाहिँ अब घोराइ फर्किन लागेको। म चाहिँ एकछिनमा उता बिजौरी घर गएर घोराइ जाने भन्ने कुरो आयो। आयो है त्यसो भए यहाँदेखि चाहिँ राइट परिहाल्यो। मैत्रीपूर्ण बस ठुलो आज फेरि के भन्ने धुलो यस्तो ठाउँ छ यहाँ चलाइ बस्यो भने त्यसले एउटा धुलोले त मान्छे चोटको लाग्छ। स्पिडमा हुन्छ त्यही भएर पनि होला कि। बिजौरी अहिले चाहिँ म चाहिँ यहाँदेखि घर जानलाई माथि लेफ्ट लिनुपर्छ। चाहिँ गाइस उता घरमा गएर उता घोराइ जान्छ। म चाहिँ यहाँ माथि घर जानलाई घरमा आएको पनि धेरै भइसक्यो क्या। त्यो घोराइ बस्ने हिँडेर आएको छैन फेरि। आज बाटो गइयो गाइजहरू। म यहाँ त घरदेखि हिँडेँ होइन, पानी परिरहेको थियो यार। उता घोराइ जान लास्टै परेको थियो क्या। राजुलाई फोन गरेको, यहाँदेखि लेफ्ट हो क्या। यो चोक हाम्रो बिजौरीको चोक। यहाँदेखि यता हामी घोराइतिर गाइजहरू। उता त अलिकति उज्यालै भइरह, यहाँ माथितिरबाट आउला जस्तो भइरहेको छ, कालो अँध्यारो भइरहेको छ है। गाइजहरू हल्का हल्का पानी परिरहेको छ, हल्का हल्का भिजाउला जस्तो भइरहेको छ है। स्पिड हान्यो कि मा यस्तो चोट लाग्छ कि पानीले। अब भाइ यो बाइकमा स्ट्यान्डै लागिहालेको छ म भनिदिन्छु है। स्ट्यान्ड लाग्यो छैन, स्ट्यान्ड लाग्यो छैन, स्ट्यान्ड हामी बोल्यो भने झ्याउ हुन्छ नि त होइन। त्यो देखि कुराहरू भनिदिनु पर्छ क्या। पानी भिजाउला जस्तो भएपछि स्पिड हान्नुपर्छ, अनि यसो कपारले चोट लागिहाल्छ, हेर्नुपर्छ। उता अलि धेरै परेको थियो कि अहिले कम आयो। गाइजहरू चाहिँ डेन्जरै हो है पानी पऱ्यो भने। तर आज त त्यस्तो पानी परिन्छ माथितिर है, तर माथितिर चाहिँ परेन, यहाँ आसपासमा पऱ्यो, त्यही भएर पनि त्यस्तो आएन क्या। नत्र माथितिर पर्दै भए त त्यत्रो भलले त्यो बाइक त तल उड्थ्यो। तर बाइक यसो चिन यसो चलाउनु पनि मजाको उयो हुँदैछ क्या। तर गियर चेन्ज गर्नुपर्छ, नत्र फेरि यो पनि ठिकै हुँदैछ। बिहानको भन्दा अहिले चलपल छ क्या अरे मेरो नारायणपुरतिर। दिउँसो अलिकति घाम थियो, अहिले टक्क चिसो आनन्दको भयो, आनन्द शीतल होइन। भर्खर पानी परेर बिदाएको छ। अहिले पनि मलाई म बिहान धुलो कति थियो क्या, अहिले हिलो हिलो हेर्न थाल्दा हिलो मात्रै। बिहान फेरि यति धुलो थियो कि अहिले खाली ताल। यहाँ त धेरै भयो बिग्रेको, बनाउने कहिले कहिले त्यत्रो बाटो छ र बिचमा रोकिदियो, अब के भन्ने। त्यहाँ त राजुको बाइक छ।
म चाहिँ घर आइसकेँ। अब उता बिजौरदेखि हिँड्दा त झन् पानीले भिजाउँछ होला जस्तो लागिरहेको थियो, अनि बाटोमा पनि अलिअलि हानिरहेको थियो कि पानीले। तर अहिले चाहिँ सबै यहाँ घाम लागिसक्यो, पानी कुरा होइन, तल भुइँमा पनि अब अघि परेको पानी पनि सुक्न लागिसक्यो। त्यो आकाश पनि अलि उज्यालो भइसक्यो होइन, घाम लाग्ला जस्तो भइसक्यो। गाइसहरू म चाहिँ अहिले घोराईको पुग्छु। जसो तसो पानी नखाएर म चाहिँ घोराईतर्फ सकुशल फर्किसकेँ, पुगिसकेँ है। र यहाँ त लास्टै पानी परिरहेको छ, हेर्नु कस्तो छ म त अझै पनि आउला जस्तो भइरहेको। हाम्रो राजाहरू हिँडेर कहाँनिर छ गाइजहरू, मामाले छोडेछ, मामाले हान्दैछ सिट। गाइजहरू अहिले हामी चाहिँ बस पार्क जान लाग्यो है। यो बाइक सानो चाहिँ रुकुम पुर्याउने भन्ने कुरो हो। भाइले त्यस्तो चलाउनु सक्नुहुन्न, उता गएर सिक्ने अरे। त्यही भएर बस पार्क गएर गाडीवालासँग कुरा गरेर माथि छतमा बाँधेर लग्ने भन्ने कुरो हो। लगिदिन्छन् कि लगिदिँदैनन् त्यसो जान लाग्छ अहिले चाहिँ बस पार्क। कहाँ लगाउनु? कहाँ आयो?
बाटै छैन त।
अनि के के सोध्न आयो रे? के सोध्न आयो रे?
बाइक पठाउन
अनि तल रोकेर हुन्न र?
सबैलाई
कहीँ सोध्छन्?
त्यो पाउनु त बाइक पुरै रोकौँ न।
अब यता साइड लाउनु हुन्छ पहिला बाइक, बाहिरबाट गयो भए त भइहाल्थ्यो। गाइस गाडीमा हालाइ लाग्ला जस्तो लागेन, 4-5 हजार भन्दा बढी भन्छन्, त्यही पनि हाल्ने र झार्ने मान्छे आफ्नो हुनुपर्छ अरे। त्यसो गऱ्यो भने त 8-9 हजार भेटाउँछ हौ यहाँदेखि पनि बाइक लग्ने पनि। त्योभन्दा त कोही साथीहरू भयो भने बोलाएर लगे पनि ठिक हुन्छ, त्यत्रो फोकटिया तिर्नुभन्दा होइन। गाइजहरू डुल्दा घुम्दा भोक लागिसक्यो, खाना खाऊँ भन्ने कुरो भयो। लखन पार्कतिर आइसक्यो हामी फेरि, यहाँको फेमस लखन पार्क जानु राउन्ड हान्नु लागि यिनीहरू पनि।
भेटाएको आफै हिसाब गर्नु।
ल जाउँ जाउँ ल ल गाइजहरू, पानी परिसक्यो घोराइमा, भिजाउँछ जस्तो छ। ओए बिस्तारै आऊ है, म यहाँ रुममा अब भेटौँला। भिजायो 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 पानीले। भाइ बेला कति बेला त मोबाइलहरू भिजायो, अघि भरि नभिजायो, अहिले भिजायो भने त अहिले त लाग्यो। पानीले त त्यसरी गाइजहरू, यस्तो भिजाएको कि पुरै टनक्कै। पनि यति लाग्छ कि अहिले चाहिँ म चाहिँ तुलसीले चोट भिजायो। आज पनि मोबाइलै भिजायो यार। अस्ति शनिबार भिजाएको, आज पनि भिजायो, चोट लाग्यो, हेर न चोट लाग्यो। गाइजहरू फेरि पनि भिज्यो पानीमा पुरै फ्यात्तै। यी हाम्रो राजा पनि अझै भिज्दैछन्,
हामी चाहिँ भिजिरहेको छौँ। अब म बाइक सफा गर्दैछु।
ल त्यही हो, के अरे दिन प्रतिदिन पानीले स्वागत गरिरहेको छ गाइजहरू। निस्क्यो कि पानी खाइन्छ। यहाँ यस्तो छ बाइकको हालत। यहाँ अर्को आजदेखि नयाँ बाइक अर्को स्वागत भइसकेको छ भाइको। त्यही हो, भिजियो तर बिरामी चाहिँ नहोस् है। एकैछिन पानी पर्ला नपर्ला केही थाहा हुन्न हेर्छ है। अघि चाहिँ घाम लाग्थ्यो, एक्कासी फेरि पानी परिसक्यो, यहाँ फ्यात्तै भइसक्यो। यस्तो स्पिड आउँछ कि पुरा आँखामा हानेर दुख्छ। हाम्रो राजा मुस्कान झन् फ्यात्तै भएन मजाले। गर्लफ्रेन्ड भेट्न जान लाग्थ्यो, अहिले टक्क यहाँ त्यो भइसक्यो।
ल त यो बाइक त राख्छु ल
अब आन्न भन्न लाग्छन् है गाइजहरू। गाइजहरू हामी त कपडा फेरिसक्यौँ। हाम्रो राजा चाहिँ गर्लफ्रेन्ड भेट्न जाँदै अरे। यहाँ राजाको भाउजू भेट्न गयो आज।
धेरै पानी
कहाँ जान लाग्यो?
बाबुजी भेटाउन।
वा ओए ठोक्दै होला मलाई थाहा छ। कहाँ जाने राजा? ओइबाट पानी। राजा कहाँ जाने?
हजुर sir, I am going to India.
girlfriend. ओइ भाइ हेर्नु त यत्रो पानी छ गाइजहरू, हेर्नु त पानी। ओइ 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 हेर्नु त जोस, गर्लफ्रेन्ड भनिसक्यो जोस। पानीको डोलमा गाइजहरू हेर्नुहोस् हाम्रो पारा। ऐ हेर्नु न पानीको यस्तो डोलमा
ल गाइस, फेरि पछि भेटौँ ल। ल
बिरामी भएन मरौला त क्या हो।
ल है गाइस।
के भन्नुहुन्छ क्या यस्तो यत्रो पानी भरेर निक्लिएको छैन भाइ यिनीहरू त। ओइ यत्रो पानीमा गाइजहरू गर्लफ्रेन्ड भेट्न अरे। ओइ ओइ राम्रोसँग भेट्न आउँछ है। बिरामी हुन्छन् केटाहरू गइसके। यत्रो पानी परेको छ होइन। आजको भ्लग यति नै है। बाइक पनि पास गर्यो, भाइले बाइक पनि किन्यो है। अनि रुकुम पठाउने चाहिँ गाडीहरू त्यस्तो मिलेको छैन, अब के हुन्छ हेरौँ। र अहिले चाहिँ गर्लफ्रेन्ड भेट्न अघि नै जाने प्लानिङ गरिरहेको थिएँ, 10-15 मिनटमा भन्ने कुरा आएको थियो। तर अघि पानी परेर डिस्टर्ब गरिदिएको थियो, तर यिनीहरूलाई डिस्टर्ब भएन अरे क्या। त्यत्रो डोलमा पनि गइसक्यो। त्यही हो, अब म चाहिँ कपडा सपडा चेन्ज गर्छु अनि हामी अर्को भ्लगमा भेटौँला गाइजहरू।